नमस्कार साथीहरू, मेरो नाम सन्तोष भट्ट। म तपाईँहरूलाई यस मेरो टेक्निकल सन्तोष च्यानलमा स्वागत गर्न चाहन्छु। आजदेखि म एन्ड्रोइड क्लासहरू, एन्ड्रोइडका सम्बन्धी केही कुराहरू, Android development, Android app development सम्बन्धी केही कुराहरू सिकाउन गइरहेको छु। कृपया भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। सो हामी एन्ड्रोइड क्लास, एन्ड्रोइड एप डेभलपमेन्टको क्लास कोर्समा पहिलो तिनवटा सेक्सनमा डिभाइड गरेर पढ्नेछौँ। पहिलो सेक्सन चाहिँ इन्ट्रोडक्सन टु एन्ड्रोइड एन्ड दोस्रो सेक्सन चाहिँ बेसिक कोर्स, अनि जसमा हामी बेसिक एप डेभलपमेन्ट, बेसिक कुराहरू, बेसिक एप्लिकेसनहरू बनाउनेछौँ। र तेस्रो सेक्सनमा एडभान्स एप्लिकेसन्सहरू र साथसाथै एउटा प्रोजेक्ट पनि गर्नेछौँ। सो सुरु गर्नुभन्दा पहिले म सेक्सन वानको सिलेबसलाई डिस्कस गर्न चाहन्छु। सेक्सन वानमा हामी इन्ट्रोडक्सन टु एन्ड्रोइड, एन्ड्रोइडको इन्ट्रोडक्सनमा पढ्नेछौँ, जसमा हामी जसको फर्स्ट पार्टमा रहेको छ introduction to Android platform and Android platform कहाँबाट आएको हो, यसको हिस्ट्री, यसको इन्ट्रोडक्सन र यसको भर्जनहरू, कति भर्जनसम्म चलेको छ अहिलेसम्म र कति भर्जनबाट सुरु भयो, यसको एपिआई मोडलहरू, त्यस्तै आर्किटेक्चर कस्तो हुन्छ एन्ड्रोइडको, कस्तो प्रकारको आर्किटेक्चर राख्छ एन्ड्रोइडले, त्यस्तै गरी भर्चुअल मसिनको बारेमा, यो केमा चल्छ होइन, कुन सफ्टवेयरमा चल्छ, कुन सफ्टवेयरमा हामीले फाइलहरू बनाउँछौँ र एपिके तथा भर्चुअल फाइल मसिनहरूको बारेमा हामी एपिके फाइल्स एक्सटेन्सनहरूको बारेमा हामी फर्स्ट सेक्सनको फर्स्ट पार्टमा पढ्नेछौँ। त्यस्तै सेकेन्ड पार्टमा हामी पढ्नेछौँ एन्ड्रोइड डेभलपमेन्ट इन्भाइरोमेन्ट सेटअप, जसमा हामी एन्ड्रोइड एप्लिकेसन, एन्ड्रोइड स्टुडियोलाई हामी इन्स्टल गर्न सक्नेछौँ। त्यस्तै आइडी सेटअप गर्नेछौँ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छन्, यसलाई हामीले सेटअप गर्न सक्नेछौँ। र साथसाथै सफ्टवेयर डेभलपमेन्ट किट एसडिके कति भर्जनसम्म आउँछ, कस्तो हुन्छ, के के हुन्छ र कसरी चलाउनुपर्छ भन्ने कुरा, कसरी सेटअप गर्नुपर्छ भन्ने। त्यसै गरी जेडिके, जाभा डेभलपमेन्ट किट जेडिकेको बारेमा पनि धेरै कुरा सिक्नेछौँ। त्यसै गरी एभिडी, एन्ड्रोइड भर्चुअल डिभाइस केमा चल्छ र यो एन्ड्रोइड भर्चुअल डिभाइस भने के हो होइन, एन्ड्रोइड स्टुडियो कसरी ओपन गर्ने, कसरी सेटअप गर्ने भन्ने कुराहरू हामी दोस्रो सेक्सनमा, पहिलो सेक्सनको दोस्रो पार्टमा सिक्नेछौँ। त्यस्तै गरी थर्ड पार्ट रहेको छ हेलो वर्ल्ड टु एन्ड्रोइड। यो हेलो वर्ल्ड टु एन्ड्रोइड भने चाहिँ एन्ड्रोइडको बेसिक एउटा एप्लिकेसन बनाउँछौँ, जसमा हामी हेलो वर्ल्ड लेखेको देखिनेछ। एन्ड्रोइड एप्लिकेसन बनाउनेछौँ, त्यसमा हामीले के गर्नेछौँ, एउटा प्रोजेक्ट, त्यो एन्ड्रोइड स्टुडियो हामीले अब इन्स्टल गरिसकेपछि एउटा प्रोजेक्ट क्रिएट गर्नेछौँ। त्यसमा हामीले एभिडी सेटअप एन्ड्रोइड भर्चुअल डिभाइसमा गएर अथवा रियल डिभाइस, हाम्रो रियल मोबाइल फोन अथवा एन्ड्रोइड मोबाइल फोनमा गएर एप्लिकेसन बनाउनेछौँ, जसको नाम हुनेछ हेलो वर्ल्ड। त्यस्तै गरी फोर्थ टपिक रहेको छ जाभा कन्सेप्ट। अब यो सबै गरिसकेपछि हामीले जाभाको कन्सेप्ट लिनेछौँ जनरली, because किन भनेपछि हामीले जाभा बिना एन्ड्रोइड डेभलपमेन्ट गर्न सक्दैनौँ। जाभा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसमा हामीले एन्ड्रोइड डेभलपमेन्ट गर्नेछौँ, जसको प्रोग्राम गरेर हामीले एन्ड्रोइड डेभलपमेन्ट गर्नेछौँ, एन्ड्रोइड एप डेभलपमेन्ट होइन। यसै गरेर त्यसको लागि हामीले जाभा कन्सेप्ट लिनेछौँ, जसमा जुनभित्र हामीले उप्स कन्सेप्ट लिनेछौँ, सुरुमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट लिनेछौँ। त्यस्तै इनहेरिटेन्स भनेको के हो यसको डिटेलमा पढ्नेछौँ, extensions handling, packaging, JVM, Java virtual मसिनलाई setup गर्ने, जाभा कसरी चलाउने भन्ने कुराहरू र जाभा सम्बन्धी अरू पनि धेरै कुराहरू हामीले यो सेक्सनमा पढ्नेछौँ। र हाम्रो फर्स्ट सेक्सन यतिमा नै फिनिस हुनेछ र हामी सेकेन्ड सेक्सन सुरु गर्नेछौँ। फर्स्ट सेक्सनको लागि हामीले यति कुराहरू गरिसकेपछि, यो सबै सिकिसकेपछि फेरि सेकेन्ड सेक्सन, दोस्रो सेक्सनलाई हामी डिस्कस गर्नेछौँ। सो thanks for watching. हाम्रो यो भिडियोलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद। प्लिज कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेपछि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कस्तो लाग्यो हजुरलाई भनेर कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।